पोर्टफोलियो अर्थात् मर्यादा जसले मुलुकको अनुशासनलाई जनाउँछ। राष्ट्रको विभिन्न महत्त्वपूर्ण हैसियतमा र पदमा रहेका विशिष्ट व्यक्तित्वहरूले आफ्नो पोर्टफोलियो र मर्यादा क्रम अनुरूप आफ्नो काम सम्पादन गर्नुपर्ने हुन्छ। शुक्रबारसम्म मुलुक पुरै भारतका राष्ट्रपतिको स्वागतार्थ लागि परेको थियो। मुलुकका सबै दल, सबै शीर्ष नेता, अझ त्यसमा राष्ट्राध्यक्षहरू पनि राष्ट्रिय महत्त्वका विषयहरूलाई छोडेर लागि परेका थिए। विदेशबाट आएको पाहुनालाई स्वागत गर्न राष्ट्रपति स्वयं पुग्नुलाई सम्मान दिइएको बुझ्ने सरकारी निकायले मुलुकको राष्ट्राध्यक्षलाई नै त्यहाँ स्वागतको लागि जाने वातावरण सिर्जना गर्नु भनेको मुलुकको मर्यादा भङ्ग भएको प्रष्ट देखिन्छ। राजकीय भ्रमणका लागि कोही नेता वा प्रधानमन्त्री बाहिर जान्छ भने उसले त्यहाँ विदेश मन्त्री एवं प्रधानमन्त्री सम्मको उपस्थिति हुने गर्दछ। तर राष्ट्रपति स्वयं भने उपस्थित भएको उदाहरण भने सम्भवतः कमै पाइन्छ। त्यति मात्र नभई अन्य बेला राष्ट्रपति, त्यसपछि उपराष्ट्रपति, प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको क्रमबद्ध हुने हरेक विषयमा भारतका राष्ट्रपति आएको समयमा भने नेपाल सरकारले आफ्नो कूटनीति मात्र होइन, पोर्टफोलियो नै भङ्ग गरेको देखियो। कार्यक्रममा राष्ट्रपति उपराष्ट्रपतिको मर्यादामा नै प्रश्न चिन्ह उठ्ने थुप्रै ठाउँहरू देखिन्थ्यो। त्यति मात्र नभएर भ्रमणमा आएका मुखर्जी सहभागी हुने कार्यक्रममा मन्त्री परिषदले पर्यटन मन्त्री जीवन बहादुर शाहीलाई सवारी जिम्मेवारी दिए तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल हरेक कार्यक्रममा र सम्मेलनमा स्वयं प्रस्तुत भएर आफ्नो गरिमामा नै खिल्ली उडाउने काम गरे। विमानस्थलमा आगमन भएसँगै स्वागत गरेपछि मुलुकमा विद्यमान समस्या समाधान गर्नुको साटो हरेक ठाउँमा पुगेका उनले आफ्नो मर्यादा स्वयंले कायम राख्न भने सकेनन्।
यहाँ फेरि भनिहालेँ नि, सुरक्षा र ट्राफिक व्यवस्थापनको दृष्टिकोणले बढी महत्त्व र एयरपोर्टमा विमान होल्डिङ इत्यादि भनेको कुरा पनि यो सबै सुरक्षाको दृष्टिकोणले अब हाम्रो विशिष्ट पाहुना आउँदाखेरि नेपालमा सुरक्षाको लागि चुस्त व्यवस्था त गर्नुपर्छ, त्यसबाट पर्न सक्ने केही असरहरू जनतालाई नकारात्मक असर नपरोस् भनेर त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा चाहिँ अलिक प्रशस्त ध्यान पुग्न सकेको भए अझ राम्रो हुन्थ्यो, होइन?
वास्तवमै भन्नुपर्दा भारतका राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको दौरानमा कसको पद के, कसको मर्यादा के छुट्याउन कठिन भएको देखिन्थ्यो। त्यसैले त सरकारले भारत सामु नेपालको सम्मान देखाइरहँदा आफूले गरेको मर्यादा उल्लङ्घनलाई जनमानस भने ठिक नभएको प्रतिक्रिया दिइरहेका छन् र सोधिरहेका छन् कि नेपालका महामहिम जाँदा भारत या अरू देशका प्रमुख पनि विमानस्थलमा यसरी नै पुग्ने छन् या छैनन्। त्यसैले सरकारले मुखर्जीको भ्रमणका 3 दिन सम्पूर्ण शक्तिलाई प्रयोग गर्नु कतिको उचित थियो र हो भन्ने विषयमा समीक्षा गर्न पक्कै जरुरी छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।